श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवता, कुलपितृ, थानी मानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, नाकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दै यहाँहरूको लागि माता भगवतीको चरणकमलमा नमन गर्दै म प्रार्थना गर्दछु। र आज म यही 2081 साल चैत्र महिनाको 16 गते लाग्ने जुन सूर्य ग्रहण छ, यो अहिलेसम्मकै विनाशकारी एउटा सूर्य ग्रहण हो। अब नेपाल भारतमा यो ग्रहण र सूतककाल मान्ने छैन र यसै गरी समग्रमा यो ग्रहणले यति ठुलो समस्या निम्ताउँदैछ। 15 दिनभित्रमा कुनै न कुनै उथल पुथल, विश्वयुद्धदेखि लिएर राजनीतिक क्षेत्रमा पनि यसको ठुलो प्रभावहरू पर्नेछ र आगामी दिनहरूमा यसको ठुलो एउटा प्रभावहरू देखिनेछ। र म यसले 2082 साल नलाग्दै यही चैत्र 16 गते पर्न गइरहेको खप्पर योग, पिचास योग, सर्पदोष र नराम्रो घटनाहरू एकैचोटि घट्दैछ। यो दिनमा कालो सर्प योग, खप्पर योग, पिचास योग, अनेक प्रकारका योगहरू पर्दैछन् र शनि पनि तपाईँको मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ र यो बेलामा राहु, केतु, शनि, सूर्य, बुध र तपाईँको सूर्य जति पनि पाँचवटा ग्रह छन् यो मीन राशिमा प्रवेश गरिसक्नेछन् र सूर्य शनिको युतिका कारणले कुम्भ राशिपछि सूर्य शनि पनि मीन राशिमा सँगसँगै भेट हुनेछन्। यही चैत्र 16 गतेको दिनमा 29 मार्चको दिनमा तपाईँको चार राशिका व्यक्तिहरूलाई निकै कष्ट र निकै बाधाहरू आउन सक्छ। किन भन्दाखेरि एकदमै समाधान र होसियार रहनुपर्छ। मैले यो दिनको भविष्यवाणी चाहिँ हजुरहरूलाई गरेको छु। यो दिनको कुराले हेर्ने हो भने सूर्य र शनिको फेरि एकैचोटि मिलन हुँदै गर्दा तपाईँको यसले चाहिँ ठुलो एउटा समस्या शनिको युतिले यो समयमा कुन राशिका व्यक्तिलाई समाधान रहनुपर्छ, कस्ता राशिहरू यसको प्रभावमा पर्दैछन्, त्यो विषयलाई लिएर म हजुरहरूको माझमा उपस्थित भइसकेको छु। अब यहाँहरूले हेर्नु हुनेले सम्पूर्णले यो भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट पनि गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सूर्य ग्रहण कालमा चाहिँ एकदमै नराम्रो प्रभावहरू विशेष गरेर पर्ने भएका कारणले र मीन राशिमा शनि प्रवेश गर्दै गरेका कारणले गर्दाखेरि एउटा ठुलो एउटा प्रभाव विशेष गरेर पर्नेछ। शनि सँगसँगै यो मीन राशिमा प्रवेश गर्नेछन्। यो दिनमा खप्पर योग परेको छ। ज्योतिषीय घटना अनुसार यो एकदमै अशुभ मानिएको छ। जुन चार राशि छन् उनीहरूलाई एकदमै नराम्रो प्रभाव र विभिन्न बाधाहरूको सामना गर्नुपर्ने स्थिति आउन सक्छ। म केही राशिका लागि चाहिँ लिएर उपस्थित भइसकेको छु यो शनिको लागि र कुन कुन राशिलाई कस्तो कस्तो फलको प्राप्ति हुन्छ भनेर त्यसको बारेमा पनि चर्चा गर्नेछु। यहाँहरूले जति मलाई हेर्दै हुनुहुन्छ लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला र ग्रहणकालमा के के गर्ने के के गर्नु हुँदैन त्यसको बारेमा मैले भिडियोहरू राखेको छु। एउटा पहिलो नम्बरको कुरा गर्छु म, मेष राशि रहेको छ। यदि मेष राशिको गुरु, बुबा आमा, प्यारो दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू जति पनि हुनुहुन्छ, मैले धेरै प्रकारका भिडियोहरू राख्दै गर्दा एउटा फेरि अहिले एकदमै यो अत्यन्त आवश्यकता भिडियो छ, यो राखेको छु। मेष राशिका व्यक्तिहरूलाई जीवनमा धेरै प्रकारको उपलब्धिहरू पनि आउँछन् र राम्रो अवसर पनि आउँछ, तर चाहिँ यो चाहिँ अब केही राशिहरूका लागि नकारात्मक प्रभावबाट ठुलो एउटा प्रभावित हुनेछन् यो नयाँ सालको लागि भनेर भनिएको छ। साथमा चाहिँ शनिको प्रवेशका कारणले गर्दा, साढे सतीको दशाका कारणले गर्दा, यसमा चाहिँ सूर्य शनिको युति भएका कारणले सँगसँगै सतर्क रहनुपर्ने, एकदमै समाधान रहनुपर्ने। मेष राशिका लागि यो शनिको युतिले आर्थिक स्थितिलाई चाहिँ बिगार्न सक्छ, विवादमा पर्न सक्नुहुन्छ, पैसा हानि हुन सक्छ, पैसा फस्न सक्ने सम्भावना छ, जसका कारणले गर्दा व्यक्तिको लेनदेन होसियारी समाधानी अपनाउनु पर्ने मेष राशिका लागि देखिन्छ र पैसाको मामिलामा या स्वास्थ्यमा तपाईँको लागि एकदमै नराम्रो योगहरू पर्न सक्छ र आवश्यकताभन्दा बढी विश्वास कसैलाई पनि नगर्नुहोला। स्वास्थ्यको दृष्टिकोणबाट पनि तपाईँको यो महिना अलिकति 15 दिनसम्ममा निकै कष्ट र त्यही माथि पनि अब साढे सतीको दशा प्रारम्भ हुँदैछ। साढे सतीको दशामा तपाईँ बाँधिँदै हुनुहुन्छ। त्यही दिनबाट, त्यही ग्रहणको दिनबाट अब स्वास्थ्य समस्या, उतार चढावहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, यहाँ अनेक प्रकारको अवरोधहरूको सिर्जना मेष राशिलाई हुन सक्ने देखिएको छ, जसका कारणले मेष राशिका व्यक्तिहरूलाई त्यति राम्रो प्रतिफल, परिणाम, शुभ फल चाहिँ देखिँदैन र अनेक प्रकारका अप्ठ्यारा परिस्थितिहरू आइलाग्न सक्छन्।
यो कालमा, यो ग्रहणको कालमा चाहिँ एकदमै सूर्यको यो घटनाले पृथ्वी र चन्द्रमाको एउटा सिधा रेखामा आउने भएको कारणले राहु केतुको प्रभावले ठुलो एउटा परिवर्तन तपाईलाई ल्याउनेछ जीवनमा। यो यति बेलाको यो जुन ग्रहण लाग्दैछ, यो एकदमै यो सूर्य ग्रहण आंशिक रूपमा चाहिँ तपाईको लागि 29 मार्च 2025 र चैत्र महिनाको 16 गते औँसीको दिनमा मीन राशि शनिबारको दिनमा दिउँसोको 2:21 लागेर तपाईको लागि साँझको 6:14 बल्ल समाप्त हुनेछ। यो Bermuda, Barbados, Denmark, Australia, Belgium अनि उत्तरी Brazil, Finland, German, France, Hungary, Ireland, Morang, Greenland, Canada, पूर्वी भाग र लिथुआनिया र हल्यान्ड र पोर्चुगल, उत्तरी रुस, Spain, Suriname, Sweden, Poland, Portugal, Norway, Ukraine, Switzerland, England र अमेरिका पूर्वी भाग क्षेत्रहरूमा प्रत्यक्ष रूपमा देखिन्छ र नेपालमा यो ग्रहणको प्रभाव चाहिँ नरहने शास्त्रले बताएको छ। किन भन्दाखेरि यो ग्रहणले चाहिँ मैले जस्तो मेष राशिको भविष्यवाणी गरेँ, मेष राशिका व्यक्तिहरूलाई नराम्रो प्रभाव चाहिँ अवश्य पर्छ, किनकि जन्मकुण्डलीमा सूर्यको देवको स्थिति कमजोर हुन्छ, ऊर्जाको अभाव कम हुन्छ, राहु केतुले ग्रहण लगाउँछन्, शनि पनि छाया ग्रहमा प्रवेश गर्नेछन्, शनिको पनि सूर्यलाई दृष्टि पर्नेछ, जसका कारणले नकारात्मक ऊर्जा र विगतका दिनहरूभन्दा यो दिन चाहिँ एकदमै असर 15 दिनसम्म यो असर गरिरहेको छ भन्ने कुराहरू छ। र किनभने यस अवधिमा सूर्य राहु मीन राशिमा सँगसँगै एकसाथ उपस्थित छन्, त्यही दिनमा यहाँ अन्य ग्रहहरूको पनि मिलन हुनेछ। सूर्य देवतासँग राहुसँग बृहस्पतिको युति जीवनमा शक्तिको कमी, पाचनको समस्या र यसको विशेष गरेर 27 नक्षत्रमध्ये उत्तर भाद्र नक्षत्रको स्वामी शनि महाराज भएको कारणले यस अवधिमा गठिया, हात जोड्ने, नसासँग सम्बन्धित अनेक प्रकारका समस्याहरू पनि व्यक्तिहरूलाई पार्न सक्छ, अनेक प्रकारको प्राकृतिक रोगहरूको वृद्धि गर्न सक्छ, मानसिक समस्याहरू आउन सक्छन्। सूर्यग्रहणको प्रभावले देखिने ठाउँहरू मैले तपाईँलाई भनिसकेँ। यसै गरी बाँकी विश्वले 3 देखि 5 वर्षसम्ममा कुनै पनि कार्यहरूको लागि जुन ढिलो भएको थियो, यो बेला केही परिवर्तन, देशमा केही आगलागी जाने हुने, दुर्घटना हुने, यो एकदमै यो 16 गतेबाट चाहिँ हामीले 15 दिनभित्रभित्रमै कुनै दुर्घटनाहरू र विश्व दुर्घटनाहरू देखिएका छन्, जसका कारणले सूर्यग्रहणको प्रभावले यी समस्याहरू बढाउनेछ। वायु तत्व, अग्नि तत्व, विस्फोट, भूकम्प र सरकारमा परिवर्तन र एकदमै ठुलो एउटा योगहरू देखिएको छ, खासै राम्रो छैन। यो ग्रहणमा हामीले जति पनि मेष राशिको कुरा गरेको छु मैले, मेष राशिका व्यक्तिलाई डिप्रेसन एकदमै बढी हुने, माइग्रेन बढी हुने, ओभर थिङ्किङ बढी भइदिने, बान्ता हुने, भमिट भइदिने जस्ता समस्याहरू पीडितहरू तपाईलाई यो ग्रहणको कालमा देखिएका छन्, जसका कारणले मनमा अशान्ति, बेचैनी र समस्याहरू बढी देखिने भएका कारणले विद्यार्थीजनहरूका लागि पनि कठिन परिस्थितिको र वाद विवाद, आमासँग बुबासँगको वाद विवादको समस्याको सामना तपाईँको लागि कुण्डलीमा एकदमै कमजोर अवस्था रहेका कारणले गर्दा रोग प्रतिरोग विभिन्न क्षेत्रमा अत्यन्त कठिन परिस्थितिको सामना हजुरहरूले गर्नुपर्ने त्यो समयको योग बनेको छ। त्यति राम्रो योगहरू मैले खासै देख्दिनँ, त्यस कारणले गर्दाखेरि हजुरहरूले यो भिडियोलाई चाहिँ सक्दो सेयर गर्नुहोला। अर्को राशि एकदमै प्रभावित भएको राशिको बारेमा मैले चर्चा गर्दैछु। अब अर्को राशि छ एकदमै प्रभावित भएको, कुन राशि हो त, कुन राशिलाई त्यसरी असर गर्दैछन् त शनिदेवले भन्ने कुरामा मैले तपाईलाई कन्या राशि लिएको छु। कन्या राशिलाई सिधा सातौँ दृष्टि यो दिनमा चाहिँ तपाईको पर्नेछ है। यो दिनमा खप्पर योगको पनि, प्रेत योगको पनि, मसान योगको पनि, चण्डाल योगको पनि अनेक प्रकारका योगहरूको प्रभाव कन्या राशिलाई रहनेछ। कन्या राशिको व्यक्ति हुनुहुन्छ भने सूर्य र शनिको युति पारिवारिक जीवनका लागि र स्वास्थ्यका हानिकारकका योगहरू र समस्याहरू निम्तन सक्छन्, जसका कारणले तपाईँको जीवनसाथीसँगको सम्बन्धमा विच्छेद हुने सम्भावना छ। र स्वास्थ्यको कुराकानी गर्ने हो भने तपाईँ मार्फत तपाईँको परिस्थिति समाधान रहनुपर्ने हुन्छ। सामाजिक स्तरका तपाईँको कुनै शब्दहरूको गलत अर्थहरू लगाइदिन सक्छ, तपाईँलाई झुटा आरोप, बाधाहरू, अवरोधहरू, समस्याहरू र जसले गर्दा मानहानि जस्तै परिस्थितिहरू हरेक कामहरूमा सोच विचार गरेर मात्र पाइला चाल्नुहोला भनेर मैले तपाईँलाई एउटा जानकारी गराएको छु। केही व्यक्तिहरूका लागि यौन रोगसँग सम्बन्धित, पिसाबसँग सम्बन्धित पनि पीडित हुनुपर्ने, आफ्नो दैनिक दिनचर्यामा सुधार गरेर अगाडि बढ्नुपर्नेछ। स्वास्थ्य समस्या कायम राख्नको लागि एकदमै प्रभावित तपाईँ जोगिनु पर्यो, बच्नु पर्यो। त्यति राम्रो समय चाहिँ तपाईँको लागि देखिँदैन। किन भन्दाखेरि यो शनिको प्रभावले गर्दाखेरि 16 जुन गते चैत्रको एकदमै नकारात्मक प्रभावहरू बढी देखिएको छ।
यस राशिका व्यक्तिहरूलाई सूर्य ग्रहणको कारणले गर्दाखेरि यो ग्रहणकालमा चाहिँ जति पनि हुनुहुन्छ मेष राशि, यसै गरी कन्या राशिका व्यक्तित्वहरू, उहाँहरूलाई एकदमै कष्ट हुन्छ। अर्को राशिको कुरा गर्ने हो भने तुला राशिका व्यक्तिहरूलाई पनि यो ग्रहण चाहिँ तपाईँको विशेष गरेर अब जति पनि श्रद्धालु भक्तजन हुनुहुन्छ ग्रहणको कालमा चाहिँ तपाईँको राशि स्वामी 11औं घरमा हुनेछन्, सूर्य देवताको 11औं घरमा हुनेछन्। यसले तपाईँको आगामी दिनहरूको कुरा गर्ने भने राहुसँग युति बनेको कारणले जुन रोगको घर हो यसमा चाहिँ तपाईँको षष्ठौँ स्थानमा रहेको कारणले सरकारको प्रतिनिधि, समाजसेवा जस्ता सरकारी क्षेत्रसँग प्रतिनिधिहरू, हाकिमसँग सम्बन्धितको समस्याहरू, केही वाद विवादको स्थितिहरू भने उत्पन्न गरेको छ। यस अवधिमा परिवारका सदस्य बिचमा पनि, सहकर्मी बिचमा पनि, सामाजिक जीवनमा पनि केही भिन्नता र केही बाधाहरू, अवरोधहरू, मतभेदका सिर्जनाहरू, कठोर अवस्थाहरू, परिस्थितिहरू नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने, व्यक्तिगत जीवनको बाटोहरूमा अवरोधहरू उत्पन्न भइदिने, ग्रहणकालले गर्दाखेरि तपाईँको लागि सबभन्दा प्रभावकारी असफल हुने र अझै कष्ट हुने भन्न त धेरै व्यक्तिहरूले 8 राशिको भन्नुहुन्छ, मैले त्यसमध्येमा पनि छानी छानी 4 राशि लिएको छु जुन अत्यन्त कष्टमा पर्दै हुनुहुन्छ। र यहाँ आफूलाई बुझ्ने, आफूलाई सम्झने कोसिस पनि गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि यो बेलामा तुला राशिका व्यक्तिहरूलाई त्यति राम्रो प्रतिफल परिणाम खासै देखिँदैन र केही बाधाहरू विशेष गरेर आउन सक्छन्। यो अवधि धेरै खतरनाक र अत्यन्त अशुभ पनि बनेको देखिन्छ, जसका कारणले गर्दाखेरि हजुरहरूले प्रत्यक्ष रूपमा कसरी हुन्छ जोगिने कोसिस गर्नुपर्छ। मैले अब अर्को वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका व्यक्तित्वहरूलाई पनि यो ग्रहणकालमा चाहिँ त्यति शुभ र त्यति राम्रो चाहिँ देखिएको छैन है। जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ, वृश्चिक राशिलाई पनि यो ग्रहणले चाहिँ धेरै नै सजग र समाधानी अपनाउनु पर्ने, किनभने यो ग्रहणमा समस्या, अज्ञात शत्रु रोगहरू र चुनौतीहरू, बाधाहरू, चोरीहरू आदि सामानहरू हराउने, चोरी हुने, तपाईँ धेरै समस्यामा पर्न सक्नुहुन्छ। यस्तो अवस्थामा तपाईँको भाग्यको पक्षमा नआउन सक्छ। निश्चित रूपमा केही ऋणहरू निरन्तर बढ्न सक्छन्, आर्थिक समस्याबाट पीडित हुन सक्नुहुन्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, प्रतिस्पर्धाको समस्याको सामनाहरू यति मात्र नभई वृश्चिक राशिका व्यक्तिहरूलाई यो ग्रहणकालमा चाहिँ समस्याहरू बढी हुने, बुबा आमा, गुरु, शिक्षक, वाद विवाद सम्भावनाहरू र तपाईँलाई चाहिँ होसियार र समाधान रहनुपर्ने स्थिति अत्याधिक बढी देखिएका छन्। वृश्चिक राशिका व्यक्तिलाई कहिले भन्दा चैत्र 16 गतेको जुन सूर्य ग्रहण लाग्दैछ यो दिनमा शनि पनि राशि परिवर्तन गर्दैछन्। यही दिनबाट तपाईँको लागि 2.5को दशाबाट पनि मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। केही कठिन परिस्थितिको सामना हजुरहरूले प्रत्यक्ष रूपमा वृश्चिक राशिका व्यक्तिहरूले गर्नुपर्ने योगहरू छन्, किनकि रोग, शत्रु, भय आदिका योगहरू रहेका कारणले गर्दा अज्ञात शत्रुहरू, रोगहरू वृद्धि हुने भएका कारणले त्यति राम्रो समय, त्यति शुभ समय नरहेको कारणले गर्दाखेरि समाधान र होसियारी अपनाउनु नै तपाईँको लागि प्राथमिकता हुनेछ। त्यति राम्रो चाहिँ देखिएको छैन। र यसै गरी अर्को राशि मैले तपाईँलाई बताउँदैछु। अर्को राशिको कुरा गर्ने भने यहाँ अब यसै गरी मैले तपाईँलाई राशि लिँदै गर्दा अर्को सिंह राशि लिन्छु मैले। सिंह राशिको व्यक्तित्वहरूलाई पनि यो ग्रहणकालमा चाहिँ त्यति राम्रो देखिएको छैन। शनिदेव तपाईँको यहाँ अष्टम भावमा प्रवेश गर्नेछन् र सिंह राशिको मालिक सूर्यनारायण भगवान तपाईँको राहु केतुबाट ग्रहण दोषमा प्रभावित हुनेछन्, जसका कारणले सिंह राशिका व्यक्तिहरूले पनि अत्यन्त ख्याल गर्नुपर्छ, किनकि यो समयमा दीर्घकालीन समस्याहरूले घेरिन सक्ने सिंह राशिलाई रोग, व्याधि, बिमार, अनेक प्रकारका कष्ट, सानातिना समस्या, स्वास्थ्य समस्या, स्वास्थ्य बिग्रने तपाईँको लागि आफूले जोगाउनु पर्यो, आफूले खानपिनमा ध्यान दिनु पर्यो, फुड पोइजन, ऋणहरू, विभिन्न बाधाहरू, तपाईँका समस्याहरू, अनेक प्रकारका अप्रत्याशित खर्चका स्थितिहरू र कठिनाई परिस्थितिहरू हजुरलाई प्रत्यक्ष रूपमा आउन सक्ने योगहरू अत्याधिक बढी देखिएका छन्। त्यति राम्रो सिंह राशिलाई पनि देखिएको छैन। अब मैले अर्को राशि लिँदै गर्दैछु। अर्को राशि हो धनु राशि। धनु राशिका व्यक्तिहरूलाई खर्च बढ्ने, आफूले मन चाहेको कुराहरू नहुने, ऋणमा डुबिने, ऋण लिनुपर्ने, यसबादी उचित बजेटहरूमा गडबड हुने, काममा एकदमै परिवर्तनहरू आउने, प्राकृतिक स्थितिले पनि समाधान रहनुपर्ने र बजेटहरूलाई पनि राम्रो बनाइराख्नुपर्ने, आमा बुबाको स्वास्थ्यहरू बिग्रँदै जाने र चिन्ताको विषयहरू बढ्दै जाने, ऊर्जाको बर्बाद हुने र मानसिक तनाव र माइग्रेन अनेक प्रकारका स्वास्थ्य समस्याहरू देखा पर्ने। धनुराशिको व्यक्तित्वहरूलाई पनि यो अनेक प्रकारको यो गोचरले चाहिँ तपाईँको चौथो घरमा प्रवेश गर्दै गर्दा विशेष गरेर अनेक प्रकारका बाधा अवरोधहरू, आमाको स्वास्थ्यको समस्याहरू शनिको यो गोचरले गर्दा र यो विशेष गरेर सूर्यग्रहणको प्रभावले गर्दा असफलता ही सफलता हात लाग्ने र अनेक प्रकारका सङ्क्रमण र रोगबाट प्रभावित हुने योगहरू विशेष गरेर बनेका छन्। त्यस कारणले गर्दा यो समय चाहिँ त्यति राम्रो, त्यति शुभ फल चाहिँ देखिँदैन र यो बेलामा जोगिनु पर्यो, होसियार हुनु पर्यो भन्ने कुराहरू विशेष रूपमा देखिएको छ। किनकि त्यति राम्रो प्रतिफल परिणाम नभएका कारणले अब यो बेलामा चाहिँ तपाईँलाई चाहिँ अनेक प्रकारको प्राकृतिक प्रकोपहरू पनि तपाईलाई आउन सक्ने योगहरू छन्। किन भन्दाखेरि यो बेलामा जहाँ देश विदेशमा हुनुहुन्छ, शनि मीन राशिमा प्रवेश गोचर गर्दै गर्दा संसारका सुनामी, पानी मुनि ज्वालामुखी, विस्फोट जस्ता प्राकृतिक प्रकोपहरू र विश्व भूकम्पका सङ्ख्याहरू बढ्नेका छन्। शनि वायु तत्त्वको भएको कारणले वायुसँग विमान दुर्घटनाको योगहरू अत्याधिक बढी हुने योगहरू बनेको छ। आफन्तहरूमा नराम्रो प्रभावहरू हुन सक्छ। त्यसकारणले गर्दाखेरि यो व्यक्तिलाई त्यति राम्रो कुराहरू देखिँदैन। र अब अन्तको कुरा गर्ने हो भने मीन राशिको कुरा गर्दैछु मैले सर्टकटमा। मीन राशिका व्यक्तिलाई तपाईँको राशिमा यो ग्रहण लाग्दैछ। यो ग्रहण तपाईँको लागि त्यति राम्रो छैन, जसका कारणले गर्दा सबैभन्दा समाधान होसियार, स्वास्थ्यको विषयमा ध्यान दिनुपर्छ। कुनै पनि समस्या, मानसिक तनावहरू उत्पन्न हुन सक्छन्, अज्ञात डरहरू, त्रासहरू तपाईँको लागि हुन सक्छन्, जसका कारणले गर्दा यो बेला तपाईँले देख्नुभएको एउटा साक्षात देख्न सक्नुहुन्छ। भविष्यमा ठुला घटनाहरू हुन सक्छन्। भगवान शिवको पूजा गर्ने, आराधना गर्ने र तपाईँको लागि ध्यान साधना गर्ने गर्नुपर्छ, किनकि यो बेलाको एउटा ठुलो सङ्कट र समस्याको सामना तपाईँको लागि आउँदैछन् र यसमा एकदम कष्ट, दुःख, भयहरू पनि आउन सक्छ। त्यस कारणले गर्दाखेरि हजुरहरू जोगिएर अगाडि बढ्नुपर्ने समयको योग बनेको छ। त्यति राम्रो छैन, किनकि यो बेला तपाईँको लागि अनेक प्रकारका कष्ट, भय, रोग, ऋणहरू, अनेक प्रकारका समस्याहरू प्रभावित हुने भएका कारणले गर्दा यसले चाहिँ नकारात्मक प्रभाव पार्न सक्छ। र यो 2082 सालमा विशेष गरेर नलाग्दै अब तपाईँको लागि तपाईँहरूले गर्नुपर्ने विधि विधानहरूको बारेमा, किन भन्दाखेरि यति बेलाको समयमा चाहिँ यो विशेष आफूले जोगिनु पर्यो, होसियार पनि हुनु पर्यो, ध्यान पनि दिनु पर्यो। र यो ग्रहणकालमा बच्नका लागि ग्रहण अगाडि स्नान गर्नु र शरीरमा आत्मशुद्ध गर्नु, कसैसँग नबोल्नु, दिव्य ऊर्जाको आह्वान गरी गायत्री मन्त्र, आदित्य हृदय स्तोत्रको पाठ गर्ने, यसबारेमा गुण, गहुँ, तामा ग्रहणपछि चाहिँ दुखी गरिब ब्राह्मणहरूलाई दान गर्ने, दुर्गा देवीको मन्दिरमा चामल दान गर्ने, व्यक्तिले फलफुल, बदाम, बिउ, दुधजन्य पदार्थ सहित भोजनको रूपमा सेवन गर्ने ग्रहणपछि, ग्रहणकालमा नगर्ने र मासु मदिरा सेवनबाट बच्ने, तपाईँले ध्यान अभ्यास गरी मन्त्र धारण गर्ने, ओम ओम मन्त्रको जप गर्ने, पारिवारिकमा नकारात्मक ऊर्जा हटाउनका लागि कोइलाहरू बालिदिने अनि घरमा कपुरहरू जलाउने, घरलाई शुद्ध पार्नका लागि कचौरामा विशेष गरेर गायन कचौरी, घन्टी, सुखदायक सङ्गीतहरू, प्रेम यी चिजहरू लगाइराख्ने अनि तपाईँले रेकी जस्ता उपचारहरू विधिलाई विचार गर्न सक्नुहुन्छ। र यो ग्रहणकाल चाहिँ एकदमै खतरनाक र एकदमै नराम्रो ग्रहण रहेको छ, जसका कारणले यो अशुभ मानिएको छ, त्यति राम्रो ग्रहण छैन। मैले के के गर्ने भनेर पनि भिडियो राखेको छु यो ग्रहणकालमा। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म भिडियोबाट।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।